माछा र चराको लागि हटाएको हो अहिले। यो अलिअलि हटाइसकेपछि यहाँ यहीँ साइडमा 50 किलोमिटर चाहिँ मुनि हामीले सफा गरिसकेको ठाउँमा चराहरू अहिले झनै नयाँ नयाँ चराहरू अहिले बसिरहेछ, बस्न थालिसकेछ र नयाँ नयाँ प्रजातिको पुरानो माछाहरू पनि अहिले तलबाट चाहिँ आएर वासस्थानको रूपमा बसिरहेछ।
यो जलकुम्भीले गर्दा चाहिँ धेरै यहाँको जीवजन्तु र माछाहरूले चाहिँ असर पारेको रहेछ। अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कम्पोस्ट मल तयार गरेर र हाम्रो यहीँको लोकल स्थानीय किसानहरूलाई यसलाई चाहिँ मल बनाएर प्रयोग गर्नु भनेर सल्लाह सुझाव गरेर उहाँहरूको खेतसम्म पुर्याउने।
कोशी टप्पुमा चाहिँ विगत लामो समयदेखि अब 20-22 वर्षै भइसक्यो चरामा चाहिँ काम गर्दै हिँडेको। पहिलेको तुलनामा त एकदमै चराहरू यस्तो देखिन्थ्यो कि जुन कि हाँसहरूको सङ्ख्या जस्तै 20-22 किसिमको हाँस प्रजाति एकै ठाउँमा देखिन्थ्यो। त्यो उड्दाखेरि चाहिँ एकदम छाया बादल लागे जस्तो देखिन्थ्यो। अहिले आएर चाहिँ एकदम क्रमिक रूपमा चाहिँ घट्दै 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 गइरहेछ। अहिले अब फेरि पुनः उसमा अवस्थामा ल्याउनको लागि चाहिँ कोशी टप्पु सिमसारलाई चाहिँ यहाँ भएको मिचा प्रजातिलाई चाहिँ हटाएर पहिलेको अवस्थामा ल्याउने भनेर चाहिँ हामीले चाहिँ यो काम कोशी टप्पु लर्निङ ग्राउन्डले चाहिँ गरिरहेको छ।
स्थानीयहरूको प्रयासले चाहिँ केटिके बेल्ट र भर्टिकल बायोडाइभर्सिटी फन्डको सहयोगमा कोशी टप्पु लर्निङ ग्राउन्डले चाहिँ यस क्षेत्रको सिमसारलाई चाहिँ पुनर्जीवन दिनको लागि अहिले हामीहरूले चाहिँ स्थानीय यहाँ चाहिँ सिमसारमा आश्रित जुन समुदायहरू हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ रोजगारी दिएर सिमसार सरसफाइ कामहरू गरिरहेको छौँ। यहाँ भएका 135 प्रजातिका स्थानीय माछाहरू पनि ती दिन प्रतिदिन लोप भइरहेकै छ। त्यसलाई पनि एउटा चाहिँ त्यसको वासस्थान सुरक्षित गरिदिनको लागि हामीहरूले चाहिँ 45 हेक्टर क्षेत्रफलको सिमसारलाई चाहिँ हामीले चाहिँ क्रमिक रूपमा अहिले सफा गरिरहेको छौँ। हामीलाई आशा लागेको छ कि हामीले यो जुन वासस्थानको व्यवस्था र सिमसारको जुन संरक्षण गरिरहेछौँ, आउने दिनहरूमा चाहिँ बाहिरी पर्यटकहरू चाहिँ बढ्छ।